र नमस्ते साथै गुड मर्निङ। आज पनि फेरि तपाईहरुको समक्षमा यस नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ म अहिले चाहिँ म यता दार्जिलिङमा बस्दैछु, तर अब चाहिँ म घर जाँदैछु, किनभने तल नानाको बिहे छ, म त्यसमा काम गर्नुपर्छ नि त। अन्त यता चाहिँ मेरो साथी एकदम दुई भाइ जाँदैछौँ र हेर्नुहोस् होला अन्तिमसम्मै। एकदम यहाँ परबाट दामी देख्छ, यतातिर यो देख्दो रहेछ नि अलिअलि त कहाँको देख्छ यो पारिभित्ताहरू चाहिँ भोटे बस्तीहरू। ए कस्तो सेडिस देख्छ। यहाँ चाहिँ घाम लागेर अलिकति राम्रो भइरहेको छ, अब दुई दिन त रेगुलर पानी पर्यो। मौसम चाहिँ एकदम आज चाहिँ राम्रो भएको छ, किनभने पानी परेर लुगाहरू सुकेको छैन हो, यसो घाम लाग्यो राम्रो गर्यो। ल गाइज, हामी चाहिँ तैँले भनेको जस्तै एकदम चौरस्ता पुग्न आँट्यौँ। म चाहिँ यता आलुबारीमा छ नि त, अनि यो चौरस्ताहरू निक्लेर म जानुपर्छ। यहाँ चौरस्तादेखिको चाहिँ कति मिनट भयो? 20 मिनट लाग्छ नि त, अन्त टक्कै 20 मिनट लाग्छ। रात यो बिहान बिहानै हाम्रो चौरस्ता यस्तो बिहान बिहानै पनि यति साह्रो मान्छे हुन्छ आमामामा। हेर्नु ए चौरस्ताको बिहानको नजारा एकदमै मिठो गीत गाउँदैछ एकदम बिहानको समयमा। सुन्दैन एकदम मिठो गीत बिहानै दामी गाउँछ क्या दुईजनाले, जहिले पनि कि त तल हुन्छ कि यहाँ माथि हुन्छ हो, दामी गाउँछ छ्याराहरू बिहानै पनि बस्दो रहेछ हौ। अरमान गिफ्ट थियो नि त उसको। अहिले चाहिँ मैले भाइलाई भेटिसकेँ हो, भाइ मलाई ल्याउनु आएको थियो नि त यता डाली फाटकसम्म। अन्त त्यहाँ उता रुमबाट गाडी हिँडेर आएर फेरि डालीको गाडीमा चढेर अहिले चाहिँ भाइसँग जाँदैछु। एकदम छिटो पुग्नुपर्छ, एकदम हतार छ। बिहान बिहानै यस्तो पहाडहरू देख्दा, यस्तो मौसम देख्दा चाहिँ खुसी लाग्छ क्या, मनै खुसी हुन्छ। लगभग हामीलाई 30 मिनट्स 35 मिनट्स लाग्छ घर पुग्नु चाहिँ। अस्तिको दिन भनौँ न, अस्तिको दिन आएको थिएँ यता, किन भन्दाखेरि मेरो अहिले कलेजले गर्दाखेरि म माथि बस्नुपर्छ नि त। अन्त म अहिले माथि सिफ्ट भइरहेको छु। अन्त मैले मेरो गाउँको के हाल दुई दिन अब यति साह्रो मलाई गाउँको माया लाग्छ, यति साह्रो मलाई मेरो म जन्मेको ठाउँ मनपर्छ कि, अनि त्यही कारणले गर्दाखेरि आज जाँदैछु, एकदमै खुसी लागिरहेको छ। कस्तो दामी भयो मौसम, अब वेदर कस्तो दामी भयो अब हेर्नुहोस् मेरो पछि क्या दामी देखेको। अब त गाइस दामी दामी भिडियो आउँछ है। अब चाहिँ कस्तो दामी देख्नु होला, रक गार्डनको वाटरफल देख्दैछ हल्का, होला रक गार्डन नै हो योहरू, हल्का देख्दै हुनुहुन्छ ऊ वाटरफलहरू। अनि यो पारिभित्र सबै बरबटिया हो। अब चाहिँ पक्का दसैँ हो, घाम लागिरहेको छ, एकदम दसैँ फिल भइरहेको छ। र अब चाहिँ म तपाईँहरूलाई सिधै वेडिङ उयोमै देखाउँछु, एकदम बिहाको उयोमा सिधै गएर म देखाउँछु, अब भिडियो गर्छु। किनभने अहिले अप्ठ्यारो भइरहेको छ नि त, सिधा तल पुगेर म गर्छु है। डेकोरेसन यस्तो रहेछ। आइसकेँ यहाँ हो, केही भएको छैन रहेछ, एकदम अलिक ढिलो भएछ अनि छिटै भएछ। यहाँ बस्नुपर्ने रहेछ हो। हाम्रो किचन।
यहाँ हेरिहाल्नु, यहाँ यो निकाल्न, यो यहाँ छेउबाट।
लु लु, पर्क चिल्लीको लागि रेडी हुँदैछ यो। हल्का भनिदिइहाल्नु यसको विषयमा।
यो चाहिँ हामीले कर्नफ्लोरमा विथ जिन्जर गार्लिक पेस्टदेखि लिएर हामीले सबै हालेर चाहिँ यो हामीले अहिले फिलहाल फ्राई मात्रै गर्दैछौँ हो। र यसमा चाहिँ अब धेरै नै आउँछ, यसको ससहरू धेरै लाग्छ र यसमा विशेष गरेर क्याप्सिकम, ओनियन, टमाटोस, ससेसहरू आउँछ। यसमा ससेसहरू 3-4 किसिमको आउँछ है। र यो फिलहाल फ्राइड मात्रै हुँदैछ, अहिले पिक्चर चाहिँ बाँकी छ। र हेर्नुभन्दा पहिला अगाडि तपाईँहरूले पहिला सब्सक्राइब गरिदिनुहोस् मेरो भतिजको च्यानललाई, त्यसपछि चाहिँ अहिले म तपाईँहरूलाई भनिदिन्छु यसमा के के जाँदैछ।
रेडी, चाउमिनको लागि रेडी हुँदैछ यहाँ।
र भ्लगर बोयले पनि हेल्प गरिरहेको छ हामीलाई यहाँ हो।
यता हाम्रो राहुल भाइ एकदम गेममा बिजी होला। ए च्याटिङ च्याटिङ च्याटिङ, ए च्याटिङ,
च्याटिङमा साथी एक दुईटा खिचिँदैन।
ए ऊ भनिदिइहाल्यो। सुधा, तपाईँहरू पनि छक्कै पर्दैछ होला होइन, बुफेमा चाहिँ केटीहरू बस्छ भनेर, यहाँ चाहिँ केटाहरू छ भनेर। हाम्रो चाहिँ यस्तो छ अहिले रुल्स, एकदम केटाहरू बस्छ बुफेमा चाहिँ। मजाले ल्याउनु न, मजाले मजाले ल्याउनु नाना। फेरि अब अस्ति आफूले रिक्वेस्ट गरेर फेरि। ल ल दामी है, अस्ति दामी खानु है, दामी खानु है। ल मजाले उज्जवल दा मजाले। यता दादाहरू एकदम दामी छ। भाइजी 20 का लगा दो।
ठीक है, ठीक है, थोड़ा लाइन पे बैठे रहे, लाइन पे।
खतरा छ खतरा। ल अब चाहिँ सकियो।
आफ्नो आफ्नो कार्यभार ठिक समयमा गरिदिने हामीहरू गर्दछौँ। एउटा गीत हामी प्रज्वलको पक्षबाट।
अब यहाँ चाहिँ बार छ। आज चाहिँ होइन यस्तै थियो, आज वेडिङको एकदम प्रोग्राम थियो दिदीको। अनि मैले तपाईँलाई जति सक्दो देखाउन सकेँ देखाएँ, किन भन्दाखेरि अरू देखाउँदा चाहिँ म्युजिकले गर्दा कपिराइट भेट्छ नि त। अनि त्यही कारणले गर्दाखेरि मैले गरिनँ ज्यादा भिडियो, र मैले जति गर्नु सकेँ त्यति गरेँ। र अब फेरि म दार्जिलिङ जानुपर्छ होला होइन। म चाहिँ अब दार्जिलिङ गएको यस्तो राति अहिले 7 साढे सातहरू भयो होला हो गएको, किनभने अर्जेन्ट छ नि त। अन्त अब देखिसक्नु होला हालत, यस्तोमा त म भिडियो गर्नु अलिकति सक्दिनँ नि त, बाटोको कन्डिसन यस्तो छ। र चाँडै भेटौँला है नेक्स्ट भ्लगमा। होइन म चाहिँ अहिले फिलहाल मेरी रिसोर्टमा छु अनि एकछिन रेस्ट गरेको नि त। अन्त आजको लागि चाहिँ म यति नै भिडियो गर्छु होइन, फेरि पनि नेक्स्ट भिडियोमा चाँडै भेटौँला, किन भनेदेखि यस्तो रात परिसक्यो, म एकदम टाढो जानुपर्छ, आलुबारीसम्म जानुपर्छ म। अनि त्यही कारणले गर्दाखेरि आज चाहिँ यतिसम्म म मेरो भिडियो म आज यतिमै एन्ड गर्छु। र त्यति बेलासम्मको लागि राम्रोसँगले खानुहोस्, राम्रोसँगले लाउनुहोस्, राम्रोसँगले पिउनुहोस्, सन्चोसँगले बस्नुहोला। यता चाहिँ भाइ छ, मैले साथी लिएर आएको। र गाइस फेरि पनि नेक्स्ट भ्लगमा चाँडै भेटौँला। Bye bye.